ल गाइस, फाइनली मैले अफिसबाट आइसकेको छु र टाइम चाहिँ कति भयो? टाइम पनि हेरेको छैन यार मैले। कति भयो टाइम? 10:08 भएछ। 10:08 भएछ होइन गाइस, 10:08 भइसकेको छ। सो आज साज आइसक्यो लागेन, किनभने बहिनी लाउनु नमिल्ने रहेछ। सो त्यही हो, अब हेरौँ के कस्तो हुन्छ। अब भर्खर नुहाएर बसेको, पानी परिरहेको छ अहिले बाहिर चाहिँ पुरा देखाउन सक्दिनँ होइन बाहिर पनि। अब रात परिसकेको छ, पुरा पानी परिरहेको छ, ड्याङ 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 भइरहेको छ। सो अब हेरौँ, अब खानासाना खान्छु। उठ उठ उठ, नाटक गर्छस्, नाटक गर्छस्? मलाई के राई लाउने 1 बजेबाट साइड थियो भन्ने बाटो मैले सुनेको थिएँ।
खै त आएको।
ल खाम, खाना खाम। ओहो, के बनाएको मम्मीले यस्तो अचार? अब यस्तो के बनाएको है? बाई बाई, एकचोटि भोलि भेटौँ ल। ल 8:18 भइसकेको छ। गुड मर्निङ है। आज अलि ढिलो उठ्यो। सो अब चाहिँ अफिस जानु लाग्यो। अफिसको कामहरू के कसो हुन्छ त्यहीँ गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो के गर्नु, अहिले त्यस्तो खासै बाहिरको भ्लग स्लग बनाउनु पाएको छैन, किन भन्दाखेरि अहिले त्यस्तै छ सिस्टम पनि। सो जाँदैछु अहिले म अफिसतिर जाँदैछु, हेरौँ के कस्तो हुन्छ है। त्यहाँ गएर एकचोटि भेट्नेछौँ हामी। सो क्रियाकलापहरू त्यस्तै छ। अब अफिसको भ्लग आउँछ होला एक हप्ताचोटि, त्यसपछि फेरि बाहिरको भ्लग आउँछ होला जस्तो लाग्छ होइन। के हुन्छ हेरौँ, हेर्दै गर्नु होला है त। आज त मैले छाता ल्याएको, हिजो त ओहो कति 8-9 बजीतिर फर्किएको थिएँ है। 8-9 बजीतिर फर्किएको थिएँ, पानी परेर हैरान रुझेर यार। 2 दिन भयो यस्तो पानी परेको पऱ्यो। फेरि घरबाट आमाले चाहिँ छाता लैजा त लैजा भन्नुभएको थियो, तर मैले मानिनँ। त्यही भएर पुरा पानी परिरहेको बाहिर, त्यस्तै चलिरहेको छ है। छाता त ल्याएको छु आज मैले चाहिँ। ए पप्पी, पानी परिरहेको बाहिर उता पुरा मौसममा छाता ल्याएको मैले चाहिँ। सो त्यही हो, अब चाहिँ म अफिस जाँदैछु गाइस, हेर्दै गर्नु होला होइन के कस्तो हुन्छ क्रियाकलापहरू। अब त्यही हो, एक हप्ता जति चाहिँ मैले यो अफिसको भ्लगहरू हाल्छु होला, धेरै हाल्दिनँ, छोटो मिठो हाल्छु। किनभने पहिला नि अफिसमा मैले धेरै जस्तो भिडियो गर्थेँ नि त, भिडियो गर्थेँ अफिसमा धेरै जस्तो मैले त्यो पर्सनलहरू यताउता कुराहरू नि गर्थेँ। अब त्यो अफिसमा नि भ्लग अब खासै अब हाल्न मिल्दैन क्या, त्यो पनि मैले बुझ्नुपर्ने कुरा हो नि त, त्यो बुझिरहेको छु। सो हेर्दै गर्नु होला होइन के कस्तो हुन्छ। अहिले त मान्छेहरू टन्नै छ, सो भ्लग त बनाउनु परिहाल्यो है। सक्सेस भनेको यही त हो यार। युट्युबमा मैले कति सर्च गरेँ यताउता है, कसरी how to यताउता भनिरहेको छु, तर भयो हुँदै भएन, त्यस्तै भइरहेको छ। पानी पनि बढिरहेको छ यता एकदम। सो यहाँ स्कुल आइसकेको छ, फोहोरहरू नि टन्नै छ यहाँ। ओहो फस्यो, हिलो हिलो छ बाटो पनि। यहाँबाट चाहिँ स्वयम्भू क्लियर देखिन्छ, पुरा क्लियर छ स्वयम्भू अगाडि। जुम गर्न चाहिँ मिल्दैन कि यसबाट, खासै जुम हुन्न क्या। मैले चाहिँ अब त्यो अब पछि पछि अब DSLR camera नि लिने भन्ने सोच गरिरहेको छु। DSLR camera छ र छ, फोटोसुटवाला पहिले छ, जुम लेन्स खालको छ कि, त्यो चाहिँ मसँग चाहिँ फोटो खालको छ, त्यसले चाहिँ अलिक भिडियो गर्न मिल्दैन क्या। जस्तो तपाईँ अब यहीँ मेरै अगाडि उभिनु भएको छ भने म उहाँ स्वयम्भूपारि जानुपर्छ त्यो खिच्नलाई, अब त्यो हुँदै हुन्न नि त, फोटोको लागि मात्र ठिक हुन्छ नि त त्यो जुम लेन्स भनेको त। त्यो निकोन छ क्या, निकोन जुम लेन्स 70 into 300 mm lens पहिले हो, धेरै पहिले लिएको, गाउँतिर नि मैले बहिनीहरूको भिडियो गरिदिएको त्यही क्यामेराबाट हो। सो म्युजिक भिडियो नि अब अपडेट तपाईँलाई दिन्छु, अब छिटै आउँछ होला हाम्रो म्युजिक भिडियो पनि होइन। अब हेर्दै गर्नु होला म्युजिक भिडियो पनि। अब म र एउटा साथी थिएँ पहिला मिजु होइन, अब धेरै पछि मलाई मिजुले मेसेज गर्यो, मलाई नि खुसी लाग्यो। सो मिजु र मेरो चाहिँ छिटै अब भ्लग, मतलब भ्लग पनि हुन्छ, यही च्यानलमा हाल्छु होला म्युजिक भिडियो पनि। एकचोटि म्युजिक भिडियो हालेर हेरौँ अनि सबै। अनि मैले रमेशलाई नि फोन गरेको थिएँ, रमेश चाहिँ गाउँ गएको भन्थ्यो, अब ऊ चाहिँ आउँदैछ छिटै। अनि ऊ आएपछि हामी चाहिँ आफ्नो कामहरू धमाधम गर्नुपर्ने हुन्छ। सुटिङहरू तपाईँलाई देखाउँछौँ के कस्तो हुन्छ होइन।
लोकदोरी टाइपको हो, तर दामी छ क्या। मलाई मिज्यूले देखाइरहेको थियो, त्यो गीतमा गर्नुपर्छ मिज्यू यताउता भन्दै थियो, अब गर्ने हो ल। अनि रमेशलाई मैले कुरा गरिसकेको छु, ल ल साथी गरौँला, काठमाडौँ आएपछि गरौँला भनेछ। सो किप अपडेट गाइस, यस्तै एक दुई हप्ता जति लाग्छ होला अझै होइन। सो त्यही हो, हेर्दै गर्नु होला। मिज्यूको नि अहिले छुट्टी छ क्या, त्यही छुट्टी छुट्टीमा गर्दा ठिक होला। अरू बेला त अब आइतबार सोमबार त अरू बेला त अब काममा जानुपर्छ नि त सबै आफ्नो आफ्नो, त्यही भएर त्यस्तै भइरहेछ। ल त्यही हो, अपडेट दिइरहेको छु। अहिले चाहिँ म अफिस जाँदैछु, अफिसको भ्लगहरू यस्तै छ। अफिसको त म खासै भ्लग स्लग बनाउँदिनँ, अब यहीँ हो, जति बोल्नु छ यही हो है। अहिले चाहिँ ठ्याक्क म तपाईँको यहाँ बालाजु बागमती पुल आइसकेको छु। यो चाहिँ अब धेरै भयो नि त, 2 दिन भयो नि त नहालेको भिडियो चाहिँ, अनि 2 दिन भयो नि त धेरै भिडियो नहालेको। सो 2 दिन भयो नि त भिडियो नहालेको, त्यही भएर हिजो के हालिदिउँ हालिदिउँ भनेर यसो हल्का फुल्का। मेरो भ्लगमा त खासै कन्टेन्ट सन्टेन्ट हुँदैन के अरे, त्यही पनि तपाईँहरूले मन पराइदिनु भएको छ। अब त्यति भ्युज आएको भनेको धेरै राम्रो नि। अब मान्छेहरूले भन्छ कि अब भ्लग नबना नबना, तेरो भिडियोमा खासै भ्युज स्युज जान्न है भन्नुहुन्छ। अब अरूसँग नि भ्लग अब बनाउँदाखेरि कहाँ तँसँग भिडियो बनाउने यताउता भन्ने हुन्छ क्या। त्यही भएर होइन, म त भ्लग बनाउन छोड्दिनँ, भ्लग त निरन्तर रूपमा हुन्छ होइन, जबसम्म सास चलिरहेको छ भ्लग स्लग बनाउने हो जिन्दगीमा होइन। नेपालमा हुन्छ नेपालमा गर्ने हो, विदेशमा गएपछि नि विदेशमा गर्ने हो। यसै अपडेट दिइराख्नु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है। भ्लग चाहिँ छोडिन्न, त्यही हो है। मान्छेले हेर्न त हेर्छ, भ्लग गर्नुपर्छ, पब्लिकमा गर्ने। अझै मसँग चाहिँ खासै त्यस्तो पुरा भ्लग गर्ने त्यो पुरा आइटम साइटमहरू चाहिँ छैन क्या, एक्सेसरिजहरू यताउता केही छैन। अझै माइक किन्नुपर्ने हो कि, मैले माइक किनेपछि अझै राम्रो आउँछ। मेरो साथीले अस्ति माइक किनेको थियो माछा पोखरी जाँदाखेरि चाहिँ, त्यो त्यहाँ चाहिँ अलिक 1500 जति कति भन्थ्यो क्या, 1500 जति भन्थ्यो माइकलाई चाहिँ। अनि त्यो अलिक सस्तो खालको रहेछ, अलिक खासै होइन, आवाज त आउनु त राम्रो राम्रो सुनिन्छ, तर बेला बेला त्यो ब्लुटुथ चाहिँ जाँदो रहेछ क्या, ब्लुटुथ अन गर्नु पर्दो रहेछ होइन। अलि अर्को रोडवाला किन्न लाग्छु, त्यो रोडवाला किनेपछि चाहिँ अलिक कति 40-45 हजार जति भनेको छ, 40,000 45,000 भनेको छ। त्यो चाहिँ म माइक साइक किन्छु होला है। अनि बिस्तारै बिस्तारै तपाईँहरूले साथ सपोर्ट यस्तै माया गरिदिनु होला अझै होइन, सब्सक्राइब गरिरहेको छ, माया गरिदिनु भएको छ मलाई थाहा छ। अनि त्यही हो। अनि आजभोलि त मलाई के लाग्छ भन्दाखेरि चाहिँ आजभोलि दिनकै हाल्नुपर्छ कि मैले होइन, दिनकै आजभोलि हालिरहेको छु नि त। अब के गर्ने, अब दिनकै हाल्नुपर्छ नि त भ्लगहरू हाल्नु जस्तो लाग्छ। अब एक दिन नहाल्यो भने कस्तो अलि बिरामी बिरामी जस्तो होला होला जस्तो हुने क्या, त्यही भएर त्यस्तै छ। भ्लग चाहिँ निरन्तर रूपमा हुन्छ। म अफिसको त देखाउँदिनँ, अफिस चाहिँ बोलेको घर आएर रिसेको घर उहाँ अफिससम्म गएको है। अफिसको त अब भित्र पनि खासै म देखाउँदिनँ, देखाएँ नि कहिलेकाहीँ झुकेर यसो देखाइदिउँला। अब तपाईँहरूले मलाई खासै कन्टेन्टमा नि आउँदैन क्या, कन्टेन्टहरू मलाई फाइन्ड गर्न नि आउँदैन। तपाईँहरूले यसो भन्नुहोस् न मलाई कुन कस्तो खालको कन्टेन्ट बनाउँदा ठिक होला होइन, त्यस्तो खालको कन्टेन्ट बनाउनु, अनि मलाई कमेन्ट गर्नु होला कस्तो खालको भिडियो बनाउँदा ठिक होला है। अब अरू बेला त यस्तै हो, अफिसमा काम गरेपछि त्यही त हो। अब नत्र त बाहिर बाहिरको भ्लगहरू गरिन्छ होइन, बाहिर बाहिर ठाउँहरू गइन्छ। तर अस्ति नै शनिबार त भ्लग बनाउने भनेर गएकै हो, बाहिर गएँ, शान्तिधाम जाने भन्ने कुरा भइरहेको थियो कि, अनि त्यहाँ त जान सकेनौँ। सो त्यस्तै भयो त्यहाँ शान्तिधामतिर पनि। ल त्यस्तै छ गाइस है, त्यही गर्नु। त्यता पनि त्यस्तै त्यस्तै भयो, अलि लफडै भयो। त्यो चाहिँ म छुट्टै बसेर बस्छु होइन, छुट्टै बोलेर बस्छु, मेरो पर्सनल बस्ने कुराहरू हो त्यो चाहिँ, बाहिर यस्तो प्याक्सहरू गर्नु हुँदैन क्या त्यस्तो कुराहरू चाहिँ। सो त्यही हो गाइस है, एकदम खुसी लागिरहेछ। जस्तो तपाईँले माया सपोर्ट गरिदिनु होला होइन, यस्तै माया गरिदिनु होला। सो भ्लग स्लग यसो डेली आउँछ। अब कहिलेकाहीँ यसो आएन भने चाहिँ कहिलेकाहीँ यसो बिमार भयो भनेर सोध्नु होला, कहिलेकाहीँ चाहिँ बिमार भयो भनेर सोध्नु होला है। त्यस्तै छ, त्यो भ्लग स्लग त गर्नु परिहाल्यो। सो यस्तै छ जिन्दगी है, के कस्तो हुन्छ हेर्दै गर्नु होला। अहिले अझै बोल्दै जान्छु म के कस्तो हुन्छ है। कमेन्ट गरिदिनु होला कस्तो खालको भिडियो बनाउँदा, कस्तो खालको भ्लग बनाउँदाखेरि ठिक होला होइन। म भ्लगमै निरन्तर रूपमा लाग्छु। अब त्यस्तो भिडियो म्युजिक भिडियोहरू सिडियोहरू अब एकचोटि लास्ट टाइम गर्छु होला त्यो, त्यसपछि गर्दिनँ। त्यसपछि भ्लग स्लग गर्न स्टार्ट गरिहाल्छु म चाहिँ। तपाईँले भनिदिनु मलाई कमेन्टमा के कस्तो गर्दा ठिक होला, कस्तो गर्दा ठिक होला होइन। त्यस्तै त्यस्तै अब तपाईँहरू भनिदिनु न।
त्यस्तै सो सुरु गरिरहेको छु। सो हेरिदिनु होला, माया गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला कस्तो खालको बनाउने भनेर। मलाई खासै यस्तो बारेमा आइडिया पनि छैन क्या। सो त्यही हो, त्यही हो गाइज। अब अफिस पनि आउनु लागिसकेको छ। कति मिनट भयो बोलेको होइन, के कस्तो भयो बोलेको, कन्टेन्ट सन्टेन्ट के भन्दाखेरि यत्तिकै ऱ्यान्डम रमाइलोको लागि खिच्दै बस्ने होइन, हिँड्ने। सो त्यही भएर होला भ्यू सिजन आउने, कन्टेन्ट अलिक राम्रोसँग दिन सकेको छैन। सो बिस्तारै बिस्तारै माया गरिदिनु होला, माया गरिदिनु होला। 5-10 हजार सब्सक्राइब पुगेपछि म कन्टेन्ट दामी दामी ल्याउँछु होइन। यस्तो यस्तो माया गरिदिनु होला, अझै साथ सपोर्ट गरिदिनु होला। सो कन्टेन्टहरू त भइरहन्छ होइन, कन्टेन्टहरू त यस्तै हो, गाउँ जग्गा हो, के गर्नु। तपाईँहरू मेरो च्यानलमा आएपछि यस्तै हेर्नुहुन्छ, अरू त खासै केही हुन्न। अझ चाहिँ पुरा छाता ओढेर बनाइरहेको छु क्या। पानी अहिले नै अलिअलि पानी परिरहेको छ। हिजो नि फर्किँदा पुरै रुझे नि यार, फुर्रुक्क कति जब रुझिसकेको छ मेरो चाहिँ। त्यस्तै छ। आजभोलि हिँड्दा नि यहाँ सास बढ्छ। त्यो भ्लग गर्दाखेरि चाहिँ आज त साह्रै दुखिँदो रहेछ यार गाइस। पता नि यो ठुल्ठुलो भ्लगरहरूले कसरी गर्छ, तिनीहरूको पुरा बानी बस्यो होला नि त, हाम्रो त बल्ल बल्ल हो नि त। त्यस्तै छ गाइस, त्यही हो। म त गाडीमा बिहान बिहानै अफिसमा गाडीमा जान्थेँ होला, तर पहिला पहिला त गाडीमा जान्थेँ, आजभोलि त हिँड्दै जान्छु, किनभने एक्सर्साइज यताउता हुन्छ नि त, बडी सडीमा एक्सर्साइजहरू यताउता हुन्छ। त्यही भएर म हिँड्दै हिँड्दै जाने, एक्सर्साइज नै हुने, भ्लग स्लग बनाउने, त्यही हो। त्यही हो गाइस, यही हो मेरो अफिसको भ्लग स्लग हुन्न होला। अब चाहिँ यो फर्किने बेला नि अब खासै हुन्न, किनभने म त 5-6 बजीतिर अपलोड गरिहाल्छु होइन, 5-6 बजीतिर म अपलोड गर्छु। अनि त्यस्तै छ। सो 5-6 बजीतिर अपलोड गरिदिइहाल्छु होइन। सो त्यस्तै हो, त्यो त्यही हो गाइस। ल अब चाहिँ कति भयो बोल्दा बोल्दै चाहिँ अहिले देख्न सक्नुहुन्छ। म चाहिँ अहिले तपाईँको यो नयाँ बजार 16 काठमाडौँ, नयाँ बजार 16 काठमाडौँतिर आइसकेको छु। सो के भयो होला, कस्तो भयो होला, कमेन्ट गरिदिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। त्यही हो गाइस। ल यति भन्दै अब अफिस आउनु लागिसकेको छ। सो त्यही हो, फेरि अर्कोचोटि भोलिमा भेटौँ अर्कोचोटि। त्यही हो, ल गाइस, बाई बाई।